अब हाम्रो यो लगेजहरू सबै रेडी छ, लगेजहरू सबै रेडी छ। आज हामी सरप्राइजको लागि 7 जनवरी नेपाल जाँदैछौँ। घरमा थाहा छैन, वरिपरि 1-2 हप्ता वरिपरि चाहिँ थाहा छ, तर एक्ज्याक्टली यो दिनमा आउने भनेर थाहा छैन।
एकदमै एक्साइटेड छ। अब आजभन्दा पनि भोलिको रियाक्सन हेर्न बाँकी छ के। मक्ख परेछन् मान्छेहरू। हाल यता हेरौँ त, नेपाल जाने मुख।
अहिले चाहिँ हामी सिङ्गापुर एयरपोर्ट आइपुग्यौँ। के अरे अबको हाम्रो 4 घन्टामा काठमाडौँको फ्लाइट छ। अनि 10 बजे हामी काठमाडौँ पुग्छौँ। एज you know कसैलाई पनि थाहा छैन नि त होइन। अनि अब यो जोस ट्रान्जिटमा आएर पनि कसैलाई फोन गर्नु परेन हामी आइपुग्यौँ भनेर।
मलाई कति धेरै मिस कल आएको रहेछ, मम्मीहरूको भाइहरूको कल आएको रहेछ। मैले अघि वाइफाई जोडेँ होइन, म त रिप्लाई नै गरेँ होइन।
अनि के भन्यो?
अनि उसको आस्मिताको मामुले पनि फोन गर्नुभएको थियो, डाइरेक्ट भिडियो कल के। अनि मैले चाहिँ अनि म त कल गरेँ, म काममा छु है अहिले, म पछि गफ गर्छु भनेर राखिदिएँ।
यस्तै छ हाम्रो कहानी। अब सरप्राइज त होइन, तर हल्का
डराउनु पनि यार फोन आउँछ पनि।
नौलो रियाक्सन आउँछ भनेर हामीले ट्राई गरेर हो। हाम्रो लगभग 7-8 घन्टाको फ्लाइट थियो होइन, कि 7 घन्टाको? 7 घन्टाको फ्लाइट पछाडि चाहिँ हामी ल्यान्ड भएर सिङ्गापुरमा मेरो पहिलो पटक यो वातावरण एकदम राम्रो रहेछ यहाँ चाहिँ।
7 घन्टाको। खतरा फुड कोर्ट रहेछ, पाथाईहरू पुरै स्पाइसी फुड चाहिँ, स्पाइसी खानु मन लाग्यो, म त पाथाई खानु मन लागेको छ यार।
पात खान त
अनि ड्रिङ्क्सहरू पनि रहेछ कि त्यहाँ जाऊँ न।
नेपाल गएर के हान्ने हो।
म
आज चाहिँ हाम्रो बाई the way काठमाडौँमै बसाइ हुन्छ होइन। हामी भोलि बिहान मात्रै जाने हो कि भरतपुर।
यतापट्टि
अनि के अरे आज चाहिँ हाम्रो त्यहीँ होटल बुक गरेको छ, पिक गर्न आउँछ होटलको मान्छेहरू। अनि हामी त्यहीँ बसेर भोलि बिहान चाहिँ कति बजे हाम्रो
11 बजी।
बिहान ब्रेकफास्ट खाएर 11 बजे हामी टक्क भरतपुरको फ्लाइट छ। कस्तो थियो पिज्जा?
यति मात्रै राखेको छ एउटा slice.
Seriously? Did you finish all? Just one left. कस्तो लागिरहेको तिमीलाई? Feeling good?
यो खाने यहाँ रहेछ pad Thai chicken with prawn.
All time favorite मेरो।
ए अर्डर गरिदिउँ?
हुन्छ।
Pad Thai chicken and pad Thai prawn. Pad Thai chicken, pad Thai.
Okay, can we please have pad Thai chicken?
Okay, yeah, just one pad Thai chicken.
Yes, pad Thai chicken.
Yeah,
Anything else?
no, all good, thank you.
We just having a look, we'll let you know.
Yes.
Thank you.
Yeah.
हामीसँग चाहिँ के अरे दुईजना नेपालबाट बुवा मम्मी भेटिनु भयो के, अनि ठ्याक्क सोध्नुभयो तपाईँहरू काठमाडौँ जान लाउनु भएको भनेर। अनि जेसललाई छोडेर आएछौँ क्या हामीले। अनि उहाँहरू पनि खुसी हुनुभयो हामीसँग जाने भनेर। अब गेटहरू खोज्दै हुनुहुन्थ्यो।
अनि सँगै लिएर जान लागेको क्या हामीले उहाँ। काहीँ न काहीँ चाहिँ नेपालीहरू भेट भइहाल्छ क्या, ट्रान्जिटमा आउँदाखेरि ट्याक्क भेट हुन्छ क्या, एउटा न एउटा नेपाली जहिले पनि भेट भएकै हुन्छ क्या। लास्ट टाइम पनि म आउँदाखेरि एउटा ग्रुप नै लिएर गएको थिएँ, योपालि पनि ग्रुप त भेटेन, तर एकजना बुवा मम्मी चाहिँ भेटिनु भयो।
समोसा पनि रहेछ।
अनि भोलिको एक्साइटमेन्ट हेर्न रमाइलो हुन्छ नेपाल गएर है। अहिले चाहिँ पात थाई हानिदिने अब।
कस्तो मिठो रहेछ यार, तर सल्ट चाहिने भयो।
भयो।
रातिको 11 बजे हामी ल्यान्ड भएर होटेलतिर जाँदैछ। जेसन सर
फिलिङ
निन्द्रा लाग्यो, उहाँ त 3-4 बजिसक्यो नि त।
अस्ट्रेलियामा यति बजे अहिले 4 बज्न लाग्यो बिहान।
10. म प्लेनमा 2 घन्टा।
रातिको अब 11:30 बजे हामी चाहिँ होटेल देवश्रीमा आइपुगेका छौँ। अब हामी हाम्रो होटेलमा इन्ट्री हुन्छ। ल
राति हेर्ने।
ओके, हामी चाहिँ होटेलमा आइपुग्यौँ। अहिले कति बजे
मेरो लो।
अस्ट्रेलियामा अहिले ठ्याक्कै 3:50 बिहानको, 3:50 भयो बिहानको।
हो? ल यो चाहिँ हाम्रो बेडरुम।
मलाई दिनु।
ओ यता नाइस छ, पिरो हाले छैन। अब हामी क्विकली अब यसलाई ब्रेकफास्ट भन्ने कि के भन्ने, ब्रेकफास्टै भनौँ न।
बेडमा बसेर
खाएर अहिले चाहिँ परोठा र आलु परोठा अम्लेट, नेपालको फर्स्ट फुड खाएको यो।
It's okay.
यो खाएर हामी एयरपोर्टतिर।
एभ्री वान हामी खाएर अनि एयरपोर्ट गएर अनि त्यसपछि हामी ल्यान्ड हुन्छौँ भरतपुर। अनि त्यहाँबाट चाहिँ घर जान्छौँ अनि सरप्राइज हुन्छ।
ए घरमा के हामीले सिसी क्यामेरा हेरेको, अनि घरमा चाहिँ यहाँ आमाहरू चाहिँ दुना टपरी लगाउँदै हुनुहुन्छ, अनि बाबा पनि घरमै हुनुहुन्छ, बाइक पनि छ होइन। हाम्रो चाहिँ अब भरतपुरको ट्राभल हुँदैछ, थाहा छैन। हामी घर नजिक आइसक्यौँ। अब हामी चाहिँ
अहिले भरतपुर ओर्लिएर हामी घर जाँदैछौँ है। के छ गाइस?
म्याक्सिमम भनेको हाम्रो 10 मिनट टाइम होला। त्यसपछि
अब 10 मिनटमा सरप्राइज रिभिल हुँदैछ फाइनली।
मुटु चाहिँ ढुकढुक ढुकढुक भइरह।
दाइ के भन्नुहुन्छ? दाइ पनि एक्टर हो आजको।
भरतपुर पुरै चेन्ज भएर चाहिँ।
हामी चाहिँ काठमाडौँबाट फ्लाइटमा आज राइट टाइममा आइयो, किन भन्दा वेदर राम्रो थियो, खासै गडबड भएन। सर्लक्क हामी आइपुगेर अब हामी घर जाँदैछौँ है।
तर फेरि फ्लाइटमा चाहिँ हामीले आज रवि दाईलाई चाहिँ देख्यौँ।
ए रमाइलो कुरो के भयो भन्दा हामी सबैजना फ्लाइटमा बसेपछि लास्टमा चाहिँ नि रवि दाई त्यहाँ चाहिँ लास्टमा आउनु भएको रहेछ, लास्टको सिटमा बस्नुभयो।
रवि
अनुहार चाहिँ देख्न पाइयो, बोल्न पाइएन। अनि धेरैजना वरिष्ठ मान्छेहरू आउनु भएको थियो आज हाम्रो आएको प्लेनमा चाहिँ। अहिले हाकिम चोकमा
मलाई त कहाँ आयो कहाँ आयो जस्तो फिल भयो।
मैले सबै रिमेम्बर गरेँ।
हो।
रिमेम्बर गर्यो? Good memory.
के के रिमेम्बर गरेछ र?
त्यहाँ पसलहरू थियो त्यहाँ।
हो, पसलहरू सबै थाहा छ।
अनि त्यहाँ के के बनाउन गएको थियो अनि
अनि तिमीले मोमो खाने पसल कुन हो त?
अँ
यहाँ आएन।
गइसकेँ म खानुपर्छ।
होइन, जेसनले पढेको मल्टेश्वरी हो कि होइन? देवकोटा सरलाई भेट्ने हो।
त्यस्तो बाटै बल्ल गर्ने कति मिठो बजाउनु रहेछ दाइ। यस्तै।
मलाई मुटु
धारेचोक आइयो अहिले चाहिँ हामी। पहिला हामीले धारेचोक भन्थ्यौँ, तपाईँहरूले के भन्नुहुन्छ यो चोकलाई?
यो धारेचोक नै भन्छ।
धारेचोकै भन्छ।
पहिला चाहिँ पिपल बुटा थियो, अहिले पनि छैन।
पिपल बुढा थियो, त्यो हटायो।
ओइ काटेछ।
यो पोल छ अहिले त,
पिपल बुटा त पुरै हटाएछ है, यसको त सो नै हराएछ। त्यसले गर्दा त्यो बाइक के अरे हामी यहाँ लास्टै झ्याउ चाहिँ थियो के, एक्सिडेन्ट हुने सम्भावना बढी थियो कि, त्यसले गर्दा जक्सन हाम्रो यहाँ हुन्थ्यो पहिला, यसो हामी आएर बस्थ्यौँ।
लाइट हालेको छ यहाँ।
अहिले सबै पसल चेन्ज भइसके।
ओइ कस्तो धारे चेन्ज भयो
यो मन्दिरको बाटो छिरेको
अहिले पछि पछि आएर आउँछ।
कहाँ बोलेको फेरि भन्ने होइन नि त अहिले।
कस्तो मुटु नै ढुकढुक भयो मेरो। राम मन्दिरको दर्शन गरेर हामी घर
मास्क लगायो भने चिनिहाल्छ नि, ट्याटुले चिन्छ मलाई।
होइन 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 होइन, ल ल ल, मास्क खोलौँ अब त भयो।
कस्तो कुरा गरे होला।
यो पहिलो घर हो,
अँ जाम जाम जाम,
ल ल ल हिँड्नु।
सिधै जाने कि?
2 मिनटमा लगेज निकाल्नु।
खुट्टा दुख्छ नि, यसो अलि पल्तिर गएर आउँछु। कस्तो गाडी आएछ यता फेरि।
हुन्छ ल हजुरआमा ढोक गरे नाइ खिच्ने है। ल आउनु आउनु आउनु
पाहुना जस्तो बुवा पारेर हुन्छ।
आउनु यता यता।
अलि देखिएन क्या, दुईतिर भएको भएर एक अलि छिटो भयो।
यता अगाडि आउनु।
म ढलेँ, म ढलेँ, म ढलेँ।
खिचिरहनु भएको छ? खिचेको थियो?
हजुर
खिचिरहेको। ल बुवा
म ढोकेर
आइयो, थाहा थियो तपाईँहरूलाई? नातिको माया हेर त, छोराको भन्दा नातिको माया बढी हुने रहेछ।
भइहाल्छ नि त्यतिखेर हुर्कायो।
उहाँ चाहिँ मेरो हजुरआमा। कति वर्ष हुनुभयो हजुरआमा?
हजुरआमा कति वर्ष हुनुभयो अरे?
कति भयो कति भयो थाहा भएन।
मलाई बिर्सेर
पहिला बाला भेट्ने होइन कि होइन? ल भेट।
कहाँ बुवा फेरि कहाँ रोइदिरह्यो भने फेरि यहाँ भिडियो खिचिरहेको छ यार।
किन रो र बा, हामी त घर आयौँ।
हाँस्ने हो नि
नाति
बुढी, त्यो लगेज लिन जानुपर्छ।
आमालाई खोइ उ गरेको
आमालाई त बालाई
यहाँ
यो घरमै यस्तो
अचार माइल्या सन्चै हुनुहुन्छ नि हजुरआमाले त कस्तो बाहिर ट्याक्कै थाहा पाए जस्तो हेरेर बसिराख्नु भएको थियो कि बाहिर।
हजुरआमा यहाँ टपरीला अनि त्यहाँबाट हजुरआमा खुट्टो तान्छु भन्दै बाहिर
ओइ अघि गाडीभित्रबाट पिरिम भन्दै कराइरहेको थियो। कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो लाग्यो। मैले आज चाहिँ आउँछ भने मैले सोचेको थिएँ,
मेरो बा किन रुनु भएको र मेरो बा?
ए यस्तो मजा।
माग्लासी आउँछ होला भन्ने मैले सोचेको थिएँ, तर झुक्क्याउँछन् जस्तो मलाई चाहिँ लाग्थ्यो।
आमालाई कस्तो लाग्छ?
मलाई त खुसी लाग्यो, आँसु अलि आएनन्। अब खुसी सन्चै आरामै आएपछि त किन रुन पर्यो र, रुन परेन छैन नि।
अँ रुन पर्ने केही छँदै छैन नि।
ल ल खुसी लाग्यो।
ए नारायण म त हेर्दैन हेर्दा थाहा थिएन कि घरमा, अनि त्यही भएर सरप्राइज आइयो।
यो पत्र भएको
जङ्गी भयो के अरे, देख्नु भयो नि कत्रो भयो यो हरामी छ यो मान्छे।
नयाँ ढोका रहेछ
अँ रेकर्ड भयो।
ल अलि पहिला राम्रोसँग
ए बाइकमा हामी चाहिँ बाइकमा चढेर अब माइती घर जाँदैछौँ है।
सरप्राइजको लागि
दादा रोडमा हेर्नु
ए that's fine.
हेरिरहेको छ। नबोल Jason, सबै रेकर्ड नबोल त,
भइरह
यो चाहिँ पोला स्टार बोर्डिङ हो होइन?
नबोल।
ओए बुढो मलाई डर लाग्यो, बा हो कि जस्तो लाग्यो।
को हो त्यहाँ
बाइकको एक्सिडेन्ट होइन होइन, जाम जाम।
जाम जाम
ए बाइक एक्सिडेन्ट भएको हो कि? जाम जाम ल छोडिदिउँ। एक्सिडेन्ट भएको रहेछ अटो सटो।
पछाडि हो?
अँ अब हामी घरमा ए हाम्रो घर आइसक्यो होइन, हामी आइपुग्यौँ। ओ यहीँ रोक्नु, यहीँ रोक्नु, यहीँ रोक्नु।
यहीँ रोक्नु। मलाई डर।
छोरी आइडी थाहै नलिन चाहिन्छ।
भयो भयो।
ल
मैले भनेको त हो नि।
तिमीले भन्दा हिजो हामी ट्रान्जिट
ल आइयो के अरे अब।
मैले भनेको त हो नि, कस्तो
सोचेन सम्झेको।
हाम्रो प्लान कडा थियो कि योपालि। इबा इबा यहाँ आऊ त, तिमीले इबा त यहाँ आउनु। शोभा मामु। एक्साइटेड भएर अनि बुवा आराम हुनुहुन्छ के?
आरामै छ।
कस्तो लाग्यो?
के हो?
कस्तो लागिरहेको?
के हो मोडल के छ?
बच्चालाई
भइसक्यो।
पर्दैन पर्दैन बाबु, मलाई पर्दैन।
गणेशलाई।
गणेशजी नमस्कार।
दादा दादा
हजुरबालाई भेट्न है।
ज्यानको ज्यान मात्र ज्यानको एकदम बिटतिर हुन्छ यस्तो लाग्थ्यो कि मलाई त।
मैले फोन गर्दाखेरि
हामी ट्रान्जिटमा थियौँ के?
हो? को हो त? को?
एयरपोर्टमा थियौँ हामी।
पूजा खै? बाबु
के भइरहेछ गाइज?
को? पूजा हेर्नु, पूजा के हो? कति फोन?
ओ भुवनजी के भन्नुहुन्छ तपाईँ? कस्तो लाहा?
ज्वाइँ नारायणम नारायणम। भर्खरै हिजो काठमाडौँ आएर आएको
इबा इबाले के भन्छ नि? इबाले के भने इबा?
तिनीहरू सरप्राइज भइरहन्।
मेरो नाति
सरप्राइज हो।
ज्वाइँ अनि अस्ति बेलुका कहिले भोलि भेट्ने भने होइन? तपाईँले त पर्सि जान्छ भन्नुभएको थियो होइन?
ज्वाइँले त यसो भिनाजुले त अर्को हप्ताको लास्टतिर जाने हो हामी भनेर दिनेशले झुस्स भनेको थिएँ भनेर भन्नुभएको थियो मलाई।
त्यही भनेर निक्लिनु भएको हो नि त अस्ति त।
बाबुसँग एकदमै रमाइलो छ ज्वाइँ, यहाँ त अब त बवाल भयो, बवाल।
आइहाल्नु तपाईँ
अब छुटिसक्नु है तपाईँले, हामीले त भोगटे सारेको नि खाएर आइसक्यौँ।
ए बा, अहिले बिहानको प्लेनमा हो?